बेको खसिस त। भयो।
अरू तेर्सो जस्तो रहेछ क्या त।
भेना। हजुर।
भाग्यमानी मलाई पर्दैन सुन, मलाई पर्दैन कि। भाग्यमानी निरोगी दीर्घायु भने तेरो मनमा ताके सबै पुग्ने है।
हस् हस्, हुन्छ। भेना।
छड्की बोक्ने ब्याग तपाईँलाई।
कस्तो राम्रो ब्याग ल।
यो लामो छ यसरी।
हो, यो ब्याग लिएर जानु आज।
यसरी फुपू।
आज तपाईँको जन्मबार।
यसरी बोक्ने।
आज तपाईँको जन्मबार, बिनु ल्याइदिएको ब्याग लिएर जानु है उता है।
यसरी।
है, आज तपाईँको जन्मबार।
यसरी लिने यो ब्याग। गोजी धेरै छ।
ल बिनुले चाहिँ हलुङ्गो ब्याग खोजेको थियो कि के अरे फुपूले क्या।
चिप्लिन्न कि जुराब यो लाएर बाक्लो छ, यो चिप्लिन्न।
आज तपाईँको जन्मबार, यो ब्याग लिएर जानु हलुङ्गो जहिले नै उहाँ एकदम।
यो सुरुवाल के फुपू, भित्र लाउने सुरुवाल दुईटा छ है।
कति राम्रो रहेछ, सानो छोटो गरिदिनु नि।
छोटो गर्न मिल्छ।
ल हेर्नु त।
ए गोजी थुप्रै छ, यहाँ पनि छ चेन, यहाँ पनि छ, यो भित्र नि छ।
ल। ए। ए, ल। ल काइले बुवाले हेर्नु त यस्तो माया गरेको, बेल्जियमबाट यस्तो राम्रो ब्याग ल्याइदिएछ। त्यो भाग्यमानी फुपू। ल।
बलियो नि हुन्छ, सजिलो हल्लुङ्गो।
हल्लुङ्गो।
यो जुराब चाहिँ जाडोमा लाउने, चिप्लिन्न
बुढाबुढीलाई हल्का नि हुने है।
भित्र लाउने सुरुवाल तपाईँलाई है, यो सजिलो छ।
लु ल्याउने भन मेरो राजु लगाइ।
यो सुरुवाल यहाँ राख्नु, माथि राखिदिउँ।
ल।
पठाएको पथेलाई अनि माथेलाई।
के पठाएको भने?
क्रिस्टिनाले।
अनि के पठाएर आएको होला आमा? ल उ त भेनालाई दियो नि त। ल भेनाको हातमा दे ल।
भेना चाहिँ यहाँ राखेँ भेना।
दिउँसो यसो गर्दै बस है, फोटो खिच्दै। यो कार्पेट बिछाइ बिछाइ राम्रोसित।
कृष्णले पठाएको अरे। Thank you छोरी। खै कस्तो राम्रो टी सर्ट पठाएको छोरीले। Thank you छोरी। कृष्णले रोजेको हो।
आमा छोरी गएर। ए हाम्रो बाबु पनि भएछ। भेनाजुलाई।
आमा।
के ल्याएको फेरि?
जगेटै ल्याएछ अनि।
के ल्याएर आएको? दिउँसो पुरा।
आमा जाङ्गे नि। ल ल, thank you छोरी। ल ल, Thank you very much.
अरूलाई नदिने।
ल।
आइन्छ।
भने सोनुले कम्ती हाले के छ सोनु? अन्त भएर मजाले खाने है।
आज यहाँ ल बहिनीहरूलाई खाना
पहिला भात घिउ हालेको एक्सन गर्नुपर्छ खै। त्यसो भए तेरो भ्यू धेरै आउँछ। पैसा कहाँ हाल्ने फेरि, भ्यू धेरै आयो। डिलिट गर्दैन फेरि, म्युजिक हाल्दैन।
ल।
सोनु त्यो राखेर जाले त
ल।
दिउँसो त मनै पर्दैन।
ल ल, मेरो बहिनीहरू आज यहाँ घर आएछ। ल।
माथि उ छ नि यहाँ क्याबेज उयो छ।
बिनु बहिनी, सोनी बहिनी। ल।
हाम्रो भेनाजुले हेर्नु कति मिठो मिठो Thank you.
खानाहरू। अरू के आउने बाँकी छ?
यस्तो मिठो मिठो परिकार बनाउनु भएको छ।
ल खै सोनु बस त।
हजुर।
बस कुर्सीमा।
ल बस अरे, ल यहाँ बस अरे तिमी।
उता लैजानु तिम्रो सिधा गएर होटल कुरो उता लैजानु न। दिउँसो त मनै पर्दैन।
ल ल, मेरो बहिनीहरू आज यहाँ घर आएछ। ल।
माथि उ छ नि यहाँ क्याबेज उयो छ।
बिनु बहिनी, सोनी बहिनी। ल।
हाम्रो भेनाजुले हेर्नु कति मिठो मिठो Thank you.
खानाहरू। अरू के आउने बाँकी छ?
यस्तो मिठो मिठो परिकार बनाउनु भएको छ।
ल खै सोनु बस त।
हजुर।
बस कुर्सीमा।
ल बस अरे, ल यहाँ बस अरे तिमी।
उता लैजानु तिम्रो सिधा गएर होटल कुरो उता लैजानु न। बस यहाँ।
ल बिनु बस अरे। ल सोनु बस ल। ल।
होटल जस्तो भन न सोनु।
ल।
यहाँ हाल्नु घिउ खान्छ भन न। ल खै ल।
हजुर, यहाँ ज्वाइँ गर्नुहोस् न।
ल भेनाले ज्वाइँ गरिदिनु लागेको छ है। ल घिउ ज्वाइँ। ल बिनुलाई।
ल ल ज्वाइँ।
पर्दैन।
कस्तो भएछ खाना? खाऊ है।
अमिलो नराख्नु, अमिलो खानु अरू चाहिँ राख्नु।
टमाटर न प्याज। अनि त्यो काँक्रा।
खुर्सानी छ यहाँ। खुर्सानी।
Thank you दिदी।
खुर्सानी देख्यो?
त्यो राख्नु हजुर।
खुर्सानी छ है यहाँ।
हजुर
भाइ र बहिनी ल सेम सेम फेस छ।
प्योर जस्तो छ होइन?
प्योर हो नि त अनि।
अर्ग्यानिक।
ओरिजिनल अर्ग्यानिक ल, प्योर हार्ट, प्योर मान्छे प्योर, दुईजना pure heart, pure beauty, nature beauty.
अरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। कान्छी बहिनी र
दिदी त कला
अहिले मिल्छ नि। आज हामी हाम्रो भाइको गाडीमा 9 सिटर गाडीमा, ल यो चाहिँ कति हो 9 सिटर गाडी? ल त्यो ठुलो न ठुलो छ। 9 सिटर गाडीमा बेल्जियमबाट आएको मेरो दुईजना बहिनीहरू सोनी र बिनु। ल फुपू भाइले लिन आएको हामीलाई। सोनी किन पछाडि बसेको? बस्छ न तिमी, किन पछाडि बसेको?
होइन, अहिले के अरे, अहिले दिदीहरू आउनुहुन्छ नि त।
ए। यता कान्छी, फुपू। ल कान्छी, ल हाम्रो कान्छी फुपू। ल ए सिट मिलाएको ए।
बाँध्नु हुन्छ, बाँध्नु पर्दैन।
ल भयो।
मैले बाँधिदिनु।
ल ल फुपूको सिट बाँधिदियो। ल ल
निकाल्यो भने त यहीँबाट मिल्दो रहेछ।
ल।
मेरो क्युटी आमाजी अहिले उहाँ राम्रोसँग छ है।
के त ढोका थुने के भन्नु?
ल आमालाई यहाँ सिटमा बसाउनु लागेको छ।
ल ल ठिक छ, ठिक छ। मैले पर्दैन बिचमा।
ल सामान हेर्नु त आमा, हामी भेकेसन जाँदैछ यताबाट। ल मेरो आमा, ल, आमा यहाँ बस्नुभयो।
पर्छ लाउने हो र?
नलाए नि हुन्छ ल। पर्दैन पर्दैन।
नलाइन्छ नलाइन्छ।
लाउनु पर्दैन।
नलाइन्छ हो, झन् अप्ठ्यारो होला नि। हो त्यो ब्याग निकालिदिनु तर होला।
हामी यहीँ छ है मा। ओ मा छ, हामी पछाडि छ।
दिदी हजुर पनि आउनु। के हुँदैन हो त्यो आता।
आज हामी टर्टन इङ्ल्यान्ड भन्ने ठाउँमा जाँदैछु। टाउन चाहिँ टर्टन हो अनि टर्टन अनि उता हजुर?
टर्टन। साढे घन्टा यहाँबाट। साढे घन्टा लाग्छ।
साढे घन्टा लाग्छ यहाँबाट। अनि साउथह्याम्पटन भन्दो रहेछ। अनि त्यहाँ जाँदै हो, 2.5 घन्टा लाग्छ रिडिङबाट। भाइले उता मलाई हेजमा पिकअप गर्न आयो। म माइली के अरे काइली बहिनी, कान्छी बहिनी, फुपू, मलाई। अनि यताबाट अब हामी रिडिङ आएर यता आमालाई पिकअप गरेर जाँदै हो। भाइ र कान्छी र मेरो भाइले ड्राइभिङ कान्छी फ्रन्टमा, हामी 9 सिटर गाडीमा भाइले हायर गर्नुभएको।
युट्युबलाई हामी देखाउँछु हुन्छ कि यसमा डिस्ट्राक्सन।
कान्छी, हामी कहाँ जाँदै हो आज?
आज हामी कुन टर्टन?
टर्टन साउदम्पटन।
टर्टन भन्नु है बाबु।
टर्टन साउदम्पटन।
ल आज हामी जाँदैछु। अब
जाउँ है त अब।
आमा।
यहीँ छ टिसु यहीँ।
यात्रा।
At the next roundabout, turn left onto Langley Hill.
हाम्रो यात्रा सुरु भयो। भाइ चाहिँ नि यहाँ तेल हाल्ने आएको छ गाडीमा।
भेजिटेरियन भयो भने त
यहाँ
भेजिटेरियनको परिकार मिठो हुने के।
भाइले चाहिँ पेट्रोल हाल्दैछ।
ए सुगर भयो।
तपाईँको जन्मबार। त्यही भएर घरमा नि सेर्नाको भात ढेँडो खान्छ, म भात खान्छ।
यो कति 50 पाउन्डको 48 the sale.
गाडी बालमा लिएर आएको बालमा।
काठमाडौँ उपत्यका सहितको फोहोर व्यवस्थापन समिति बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र स्थानीय तहका प्रमुखहरूबीच विवाद भएको छ। आज
बादल लागेछ हल्का। हामी हाफवेतिर आइपुग्यो होला होइन बाबु?
हजुर?
आधा बाटो आइपुग्यो होला होइन?
आधा बाटो अलि आएको छैन।
आएको छैन अझै। अझै अब भएको छैन। अझै टाढै छ, अझै आधा बाटो पनि भएको छैन। ल केबाट?
मबाट आयो।
हाँ?
मबाट आयो है, मबाट आयो माइली दिदी। ल ल, हामी तिनजनाबाट ल एउटा गीत चुजौँ ल। मबाट ड्राइभर दाइले पनि यो गीत गा भन्दा मिल्छ है।
मखमली चोलो चाहिँदैन,
रेशमी साडी चाहिँदैन, नाकैमा फुली कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी
पहाडको नानी,
चोखो छ मेरो जवानी। हे मखमली चाहिँदैन, रेशमको साडी चाहिँदैन, नाकैमा फुली कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन।
न, ल नबाट आयो ल ए टोली।
न न।
न न न।
5.9 miles at the roundabout, turn left.
फेरि नबाट आयो, फेरि नबाट आयो। अब नरिवल फुल नबाट आयो फेरि। के हो न?
नक्कलीलाई
फाकै लाग्यो झिल्केले, झिल्केले दाउ पर्यो, तिमी हामी सोझालाई फाकैमा गाल पर्यो, नक्कलीलाई फगायो झिल्केले। ल आयो ल।
ल लबाट आयो, लबाट ल। के भनेछ? सुनेर है। के अरे?
ल ल ल, गाउन अहिले सरको गाउनु।
लबाट आयो ल।
लबाट आएन?
लियो चोयाको डोको, सानो माया लाउनलाई धोको, बैसैमा मर्छु कि क्यारे, हे भन सोल्टी, बराबर नडाटी, भन सोल्टी, बराबर नडाटी। ट आयो, ट।
के भन्छ?
त्यो पनि होला। त्यो पनि के के?
बसेन, बसेन।
साह्रो रमाइलो। कस्तो अप्ठ्यारो। ट।
तबाट भनेको होइन?
ट, ट।
टबाट?
टबाट त गीतै छैन क्या।
टबाट, टबाट
किन छ नि, छ। थुप्रो छ, टमाटर। थुप्रो।
टमाटर, टोपी।
At the next roundabout, turn left.
Pass हो?
टपरी।
ट, ट, ट।
जाग्यो, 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 जाग्यो।
आयो, आयो, दामी। यति हो?
निबाट नआयो।
यति हो?
At the roundabout, turn left.
को आएको भयो?
गाउँदैछ। अलिक जोडले गाऊ न।
माले हो, हरियो डाँडे हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने हो, हो तारे हो, हो, हो मारे हो।
At the roundabout,
त्यो हौडे आयो।
Turn right onto Romsey Road.
हौडे आयो।
के भन्छ आमाले?
ल, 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 हुन्छ है, फेरि लास्टमा ल, ल हुन्छ।
ल, ल।
गाउनु, गाउनु। ल, आयो, ल, ल। लबाट आयो है। एल।
एल, लबाट आयो।
सबै गाइयो।
लाउरे दाइको के हो भने गीत?
लाउरे दाइको रेलीमा है।
अँ, ल।
लाउरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी बेरेको। त्यही होइन? रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी बेरेको। कबाट आयो?
को, को?
क, क, क।
अँ, को जे भए नि हुन्छ।
अँ, जे। यो त गीत होइन। योबाट य, यो सुक्यो।
योबाट आयो ल।
यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ है जाने छोरी। यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने नि छोरी। र आयो र।
ए, गाएन र अघि नै?
होइन, गाएको छैन। फेरि र आयो। ऋतुहरूमा गीत हो।
तिमी
हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। हरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी पवित्र गङ्गा हो। ऊबाट आयो ऊ। एनी तर सङ भए हुन्छ कि है?
तोडेंगे, तोडेंगे,
साथ ना छोडेंगे।
छोडेंगे, छोडेंगे दम मगर तेरा साथ ना छोडेंगे।
ग आयो?
ग अँ।
गको त के छ? तिले गैरी खेतको सिरै हान्यो, वर्षायामको तरौतीले।
हामी बस्ने घर आइपुग्यो। ल, ल। कस्तो राम्रो रहेछ घर। बस्ने ठाउँ आइपुग्यो। ल। 9 सिटर गाडी भाइले बुक गर्नुभएको।
ड्राइभर दाइ, कहाँ जानुभयो? आमाहरू त भाडा दिन मान्नुहुन्न के रे भाइ?
ल, यहाँ अब खलासी, के अरे, नानीले गाडीको भाडा उठाउँदैछ।
ल, उता कुनाबाट दिनु त, कुनाबाट, कुनाबाट। ल, 1900 भयो, ल।
मेरो आमा चाहिँ नि गाडीबाट ओर्लिँदै हुनुहुन्छ। ल, भाइले बोकेछ यहाँ। ल, भाइले बोक्नु लागेछ। ल, श्री 5 महाराज बडा महारानीको सवारी हुँदैछ। ल। हाम्रो आमा श्री 5 बडा महारानीको सवारी हुँदैछ, होइसिँदैछ। अन्त माइली छोरी छोराले। ल, यता, ल, यता हाम्रो श्री 5 बडा महारानी, हाम्रो घरको हाम्रो श्री 5 बडा महारानी ऐश्वर्या राजलक्ष्मी हाम्रो फुपू। ल, यता, ल, ल, आमालाई ल, धेरै यता फुपू आउनु, फुपू, फुपू आउनु, फुपू नि आउनु यता, भित्र आउनु ल। आमा, ल, आउनु, फुपू, आमा, फुपू पक्रिनुहोस्।
यो लिनुहुन्छ कि यो?
आमा, तपाईँसँगै भित्र आउनु ल। ल, ल। आमा, ल। ल, फुपूलाई समाउनु।
फुपू, तपाईँ पनि जानु, तपाईँ दुइटै जानु।
ल, ल, पहिला आमा पक्रिनु, ल, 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 हिँड्नु, हिँड्नु, ल।
ल फुपू, ल दुईवटा महारानीहरू, श्री 5 बडा महारानीहरू आउँदैछ है, म बडा महारानीहरू। आज हाम्रो भाइले ल्याएको घरमा। ल हिँड्नु, हिँड्नु, यता, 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 यता।
लिभिङ रुम त।
माथि जाने न।
लिभिङ रुम
ए, यता रहेछ, लिभिङ रुम यता, यता। यता हेर्नुमा यता। आमा, कस्तो दामी रहेछ हौ लिभिङ रुम त। आमामामा, ल, आउनु, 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 आउनु। हेर्नु त कति राम्रो। कति राम्रो हो लिभिङ रुम, हेर्नु कति दामी। हेर्नु त म। ठ्याल्ल परेको ल।
ल, हाम्रो घर आइपुग्नुभयो सबैजना।
ल, बस्नु ल, ल। फुपू, ल, आउनु यता। ल, आमा, तपाईँ बस्नु ल। बस्नु फुपू, थाक्यो तपाईँ। कस्तो दामी, my God, कस्तो दामी रहेछ त। कस्तो दामी होइन?
कस्तो राम्रो रहेछ। तपाईँको दाइ भाइको घर हेर्नु है।
अन्त हाम्रो भाइको घर,
भाइको घर हेर्नु यस्तो छ। कति राम्रो।
कस्तो मिठो बास्ना आएको के? डाइनिङ कति राम्रो,
कति राम्रो रहेछ। बाहिर पनि कति राम्रो रहेछ है।
कस्तो राम्रो रहेछ, पछाडि पनि बस्ने ठाउँहरू। यहाँ हामी एक हप्ता बस्नुलाई कति राम्रो रहेछ।
कति राम्रो रहेछ।
एकदम दामी रहेछ। कस्तो राम्रो लाग्यो, महँगो बास्ना आएको। पछाडि कस्तो राम्रो रहेछ। यता राख। हेर्नु नि यहाँ कति राम्रो पछाडि नि कि। पछाडि चाबी खोल्नु मिल्छ मिल्दैन होला। ए, खोल्नु मिल्दो रहेछ। कस्तो राम्रो रहेछ हौ यता नि। यता नि कस्तो राम्रो रहेछ। दामी रहेछ, एकदम दामी रहेछ। डेकोरेसनहरू कस्तो राम्रो रहेछ। यस्तो निट एन्ड क्लिन। यहाँ चाहिँ नि के राखेको रहेछ हेर्नु त, यहाँ गिलासहरू, कपहरू यसरी भाँडा राखिदिएको रहेछ। यहाँ चाहिँ नि गिलासहरू टन्नै, वाइन गिलासहरू। यता पनि यी कति राम्रो कप प्लेटहरू। यो चाहिँ नि ओभन। यहाँ चाहिँ नि कपबोर्डहरू, यी सामानहरू हेर्नु त, यहाँ प्लेटहरू पनि टन्नै रहेछ ल। प्लेटहरू टन्नै। यी पकाउने ससपेनहरू, फ्राई प्यानहरू। यता नि। अनि यो चाहिँ कफी मसिन। यता के रहेछ? ए, यहाँ कफी राखेको रहेछ, कफी, बिस्किट, सुप। यहाँ नि भाँडाहरू रहेछ। यो चाहिँ नि के रहेछ? यो चाहिँ फ्रिज रहेछ। यहाँ केही छैन, अब हामीले राख्ने होला। डिप फ्रिज रहेछ। यता नि सानो पेन्ट्री रहेछ, वासिङ मसिन, दुईवटा वासिङ मसिन। राम्रो रहेछ। ऊ हाम्रो सामानहरू, आमामामा, हेर्नु त। हाम्रो सामानहरू टन्नै। ल, यो सामानहरू पुरा थन्काउने होला। आमामा, हेर त, माइली बहिनी कति राम्रो है। सधैँ यहीँ बस्नु पर्छ है।
त्यही त नि, है दिदी?
हो त नि।
सधैँ यसरी, यसरी।
त्यही त। है सोनु, बेल्जियम नजा है, यहीँ बस। हाँ सोनु, बेल्जियम नगएर के? है? ल, यहीँ आमाहरूसँग, फुपूसँग यसरी यहीँ बसौँ। त्यो त के रहेछ त्यतापट्टि? त्यो टोइलेट। त्यता पनि टोइलेट रहेछ। ए, यहाँ चाहिँ नि तल पस्ने बित्तिकै टोइलेट रहेछ।
यो घर त किनौँ किनौँ पो लाग्यो।
अँ, कस्तो राम्रो रहेछ हौ।
वाइफाई भइहाल्यो त, यही पासवर्ड यहीँ रहेछ।
अँ, पासवर्ड। माथि हेर्न जाऊँ है। ल, माथि हेर्न जाऊँ है, कस्तो।
बुढो, कति राम्रो घर।
आया। माथि हेर्न आउनु पऱ्यो, कस्तो कस्तो रहेछ माथि बेडरुमहरू। यो चाहिँ डबल बेडरुम जस्तो छ। डबल बेडरुम रहेछ यो चाहिँ नि, यस्तो राखेर टवल राखेर यस्तो दामी रहेछ डबल बेडरुम पनि। स्लाइड रहेछ।
बाथरुम टोयलेट रहेछ। यता चाहिँ सेकेन्ड बेडरुम कस्तो दामी रहेछ हेर्नु त। आमामा, यसरी राखेको छ ल। ह्याङ्गर रहेछ। सेकेन्ड बेडरुम दुईवटा खाट रहेछ। यहाँ चाहिँ नि, यहाँ पनि डबल बेडरुम रहेछ। कस्तो राम्रो रहेछ हौ यहाँ नि, दुईवटा डबल बेडरुम रहेछ। यहाँ पनि डबल बेडरुम रहेछ, ठुलो डबल बेडरुम रहेछ, मजाको रहेछ। Toilet bath, attach toilet bathroom रहेछ। यहाँ पनि झ्याल रहेछ। आमा र फुपू, ल हाम्रो आमा र फुपू खुट्टा नि तेर्साएर यसो बस्नुभएछ। ल ल आमा खानुमा, बिबा खानु, ल खानु खानु। भाइ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। भाइ चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। माइली बहिनी यतातिर छ। को चाहिँ टोयलेट? ए हो। ल आमालाई रोटी लैजा, ल दियो, ल ल आमा र फुपूलाई ल सेलरोटी ल। सोनीले के ल्याइरहेछ ल?
अनि भयो भने फेरि के?
सेलरोटी अरे।
केमा छ
ल आमाको सेलरोटी खाँदैछ आमा र फुपू। कान्छी रोटी चाहिँ नि बुहारीले हाल्यो, कान्छीले हालेको अरे फुपू, कति राम्रो हालेछ त। कान्छी बुहारीले के? भाइ बहिनीले होइन। आज हामी यहाँ खाजा खान लागेको, भर्खरै उताबाट आएर। मेरो माइली बहिनी।
दाइ नै आउने बेलामा।
ए,
ओके, ल ल।
जाउँ न।
दिदी, पाकेको छैन क्या कुनै?
पाकेछ, पाकेछ।
पाकेछ। ल, सबैलाई नमस्ते, धन्यवाद। हाम्रो ठुलो दिदीको भ्लग हेरिदिएको खण्डमा धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, सेयर पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला।
लाइक पनि धेरै गरिदिनु होला।
आज हामी कुन ठाउँमा आएको अरे बाबु?
हामी अहिले टोटन, साउदम्पटन। टोटन।
कति दिनको लागि?
हामी 4 डेजको लागि।
4 डेजको लागि आएको।
4 डेजको लागि आएको हामी।
हामी कति 2 घन्टा ड्राइभ गरेर हिँड्नु बाबु?
हजुर।
2 घन्टा ड्राइभ गरेर आएर यहाँ कान्छी बुहारीले यहाँ रोटी हालेको रहेछ, रोटी र कफी, चिया, बिबा खाँदैछ।
अनि 2083 सालको यो तिजको अवसरमा हामी यहाँ भेला भएका छौँ होइन। साह्रो खुसी पनि लागेको छ हौ, सेप्टेम्बरको वरिपरि त तिज पनि।
बेल्जियमबाट मेरो दुईटा प्यारी प्यारी बहिनीहरू आएको छ।
दुईजना बहिनीलाई।
यही मौकामा चाहिँ बुहारीले चाहिँ एक छाक भात दिने भनेर कुरा नि गरेछ घरमा।
खुसी लाग्यो। ए, घरमा नि, यत्रो रोटी हालेर खुवाएर यहाँ भाइले यत्रो अरेन्ज गरेर, यत्रो यस्तो भिआइपी ट्रिट गरेर यस्तो अझै नि खुसी लाग्यो।
धन्यवाद दिदी।
हामी धेरै लकी यस्तो भाइ पाएको।
ल, ल। अरू भन्दा नि अब हामी सबै आज फ्यामिली, मेरो पाँचवटा दिदीबहिनी, हामी सबै जम्मा भएर चाहिँ हामी यहाँ आमा, फुपू, मेरो फुपू, होइन, मेरो श्रीमतीसँग हामी सबै जम्मा भएर हामी चाहिँ यहाँ यसरी भेटघाट भएर चाहिँ एउटा होलिडे मान्न आएकोमा हामी एकदमै भाग्यमानी पनि ठान्नुपर्छ।
तर अलिक अपुरो के भयो भने अब साथमा हाम्रो अझ हाम्रो श्रीमानहरू छैन, मिस गरेर आएको छु, हाम्रो छोराहरू छैन, मिस गरेर आएको
हो, त्यो त अवश्य पनि। हाम्रो यसमा अझै भेनाजुहरू, होइन, अझै मेरो भान्जा भान्जीहरू, छोराछोरीहरू सबै आउनुभयो भने कति रमाइलो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, कति रमाइलो हुन्थ्यो, के गर्ने अब, त्यसमा अलिकति जुरेन, सायद सबैको आफ्नो केही कामले गर्दा, व्यस्तताले गर्दा चाहिँ आउनु पाएन। अब अर्कोपल्ट चाहिँ हामीले कुनै पनि यस्तो किसिमको हामीले प्रोग्राम चाहिँ अर्गनाइज गर्दा चाहिँ हामी अवश्य पनि सबैलाई निम्तो गर्छौँ, चुल्हे निम्तो गर्छौँ। अनि चुल्हे निम्तोमा चाहिँ भेनाजुहरू स्पेसल्ली प्लिज आइदिनु पर्यो।
है, रमाइलो गरिदिनु पऱ्यो हाम्रो फ्यामिलीसँग। ल, धन्यवाद।
Thank you.
भरे फेरि अन्तरिक्ष त छँदैछ।
हाम्रो बहिनी बिनुलाई भनिदिनु न, बिनुले राम्रो बोल्छ नि।
बिनुले बोल्ने पर्ला भन्नु अनि।
कान्छी बहिनीले त बोल्ने भयो, कान्छी बहिनीले दिनु।
नमस्ते। मेरो आदरणीय पूजनीय मेरो ठुलो दिदीको युट्युबमा सबैले लाइक, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी मेरो कान्छी बहिनी र म बेल्जियमदेखि पूजनीय मेरो आमा र पूजनीय मेरो सासु आमा, फुपू, स्पेसल उहाँहरू वृद्धहरूको लागि हामीले समय सबै एक ठाउँमा बसौँ भनेर यो प्लान मेरो आदरणीय मेरो पूजनीय दाइ, भाउजू, दिदीहरूले गर्नुभएको छ। त्यसमा हामी एकदम खुसी छु। अब जहिले पनि आउँदाखेरि एक आपसमा भेटघाट गर्दाखेरि एकदम टाढा, 1 घन्टा 1.5 घन्टाको लामो यात्रामा 1-2 घन्टा भेट्यो, अनि त्यसपछि गइजाने, सँगै बस्न अलिक गाह्रो नै हो नि। स्पेसल हामीले हाम्रो वृद्ध पूजनीय 84 वर्ष पुगिसक्नुभएको मेरो पूजनीय आमा र पूजनीय फुपूको साथमा यसरी सँगै बस्ने उहाँको एकदम मेन हो। अनि अझै कतिलाई छुटेको छ आफन्तजनहरूलाई, त्यसमा सानो मन नगरिदिनु होला, किनकि 9 सिटको मात्रै ड्राइभ मेरो आदरणीय मेरो पूजनीय दाइले गर्नुभएको छ। त्यसमा हामी सबै नै 9 सिट फुल भएर आफ्नैहरूलाई नि, बच्चाहरूलाई नि, भेनाजुहरूलाई नि छुटेका छौँ। त्यसमा हाम्रो आफन्तजनहरूलाई
सम्झाउँ।
Thank you.
ल, अब हाम्रो कान्छी बहिनी सोनीको अब।
भयो, भयो।
तिमीले एक दुई वचन त भनौ न।
नमस्ते सबैजनालाई। जति पनि मेरो आफन्त इष्टमित्र, मेरो सबैजना साथीहरू, मेरो दिदीको, ठुलो दिदीको भ्लग हेरेर बसिराख्नु भएको सम्पूर्ण मित्रजनहरूलाई मेरो दिदीको vlog like, subscribe and comment गरिदिनुहोस्। हवस् त, धन्यवाद।
छोटो मिठो ल, एकदम। अब आयो त फेरि माइलीको पालो पहिला। हँ?
माइलीले बोल्नुहोस्।
ल, कान्छीले भन्छ अब।
मेरो पालो। नमस्ते सबैजनालाई, जसले हामीलाई चिन्नु भएको छ, विशेष गरी ठुलो दिदीको युट्युब भ्लगमा हामी सबैले आज इन्जोय गरिरहेका छौँ। जति पनि देश विदेशमा रहनुभएका सबैजनालाई चाहिँ हाम्रो ठुलो दिदीको युट्युबलाई लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु। त्यसको मिनिङ हुनेछ माया, माया सद्भाव। अनि त्यसमा हामी दुईजना बुढाबुढीको तर्फबाट सबै दिदीबहिनीहरूलाई विशेष गरी आजको यो होलिडे तिजको अवसरमा शुभकामना र सबै नेपाली चेलीहरूलाई पनि यहीँबाट अग्रिम तिजको शुभकामना टक्राउन चाहन्छौँ। Thank you.
अब उता
आमा र दिदी फुपूलाई घुमाउनु एकचोटि। आमा त एउटा सबै भ्याउनु भयो भाइ। तातो गरेर
के के रे?
पिस पिस गरिदिएको। सबै भ्याउनु भयो रहेछ, भोक लागेको रहेछ।
मलाई त कस्तो रमाइलो लाग्यो नि तिजको माहौल।
फुपूलाई पाँचवटा दियो।
ल।
फुपूलाई र तपाईँलाई बराबर गरेको।
फुपूलाई पनि दिइसक्यो।
है।
ए, तपाईँको भाग अरे।
है। तपाईँ दुईजना मात्रै, मैले केही ल्याएको छैन अरूलाई।
ल।
त काम गर्ने त होइन के गर्नु?
राख्नु है। ध्यान राख्नु। फुपूलाई पाँचवटा दियो।
ल।
फुपूलाई र तपाईँलाई बराबर गरेको।
फुपूलाई पनि दिइसक्यो।
है।
ए, तपाईँको भाग अरे।
है। तपाईँ दुईजना मात्रै, मैले केही ल्याएको छैन अरूलाई।
ल।
त काम गर्ने त होइन के गर्नु?
राख्नु है। ध्यान राख्नु। पर्दैन होला नि दिदी।
अघि ढोग्यो त नि है। हग मात्रै। हाम्रो भाइले त्यत्रो सपिङ गरेर ल्याएको छ टेस्कोबाट। आमा, कति धेरै सामान ल्याएको। दुध पनि कति ठुल्ठुलो खालको ल्याएको होला। ल, आज भाइले सपिङ गरेको के के ल्याएछ? कति धेरै सामान लिएर आएको छ हाम्रो भाइले। दुईवटा ब्रेड, अनबक्सिङ। टमाटर तिनवटा ल्याएको छ होइन? पिस, एग, ह्याप्पी,
अन्डा,
ओरेन्ज।
के?
ओरेन्ज अनि
तिम्रो त अहिले लगिन भइसक्यो नि त।
बनाना। बनाना त धेरै ल्याएको।
ए, कति धेरै।
तिम्रो लगिन भइसक्यो नि।
बनाना थुप्रै लिएर आएको।
एप्पल हो नि।
ओरेन्ज पनि। आमा, खुब धेरै ल्याएको। आमा, दही, हनी दही। हाम्रो खुबीले मनपर्ने हनी दही ल्याएको छ। आमा, दही कति ल्याएको? दुई पिस। यो क्यारामेल फ्लावर, दुध, सपिङ त। त्यो आज किलो दही ल्याएको छ क्या, दुईवटा, दुध दुईवटा भयो।
त्यो
अनियन, के हो नि यो? ए, BBQ chicken wing. बदम पनि लिएर आएको छ। आमा, को धेरै ल्याएको बदम त?
यो म्याङ्गो।
सबै खाने ल्याएको कि?
आमा, चिकनको ठुलो ठुलो ल्याएको हेर्नु न। ल्याएको तन्दुरी कुन खालको?
त्यो अब फ्रिजमा राखेर
तन्दुरी चिकन, म्यारिनेट गरेको चिकन विङ ल्याएको रहेछ नि त। आमा, धेरै ल्याएको थियो त। आमामामा, ल। दही चाहिँ नि अनि त्यो उस खालको दही नल्याएको चाहिँ के त?
त्यो ल्याएको छ, त्यो नर्मल दही पनि ल्याएको छ।
नर्मल दही?
अँ, हो, त्यो नर्मल दही।
यो हो र?
अँ, नयाँ किसिमको नयाँ नर्मल दही हो।
Greek yogurt.
Honey चाहिँ दही पनि तिनवटा ल्याएको छ। सबैले खान्छ हनी। हनी दही चाहिँ।
म चाहिँ नि हनी भन्ने क्या।
म्याङ्गो।
कति धेरै सपिङ ल।
हेर्नुहोस् त, यो त झन् एक
यहाँ हेर्नु त। पुरा 100 सपिङ गरेर ल्याएको छु यिनीहरूलाई।
यो चाहिँ म्याङ्गोको पानी, हेर्नुहोस् त।
अहिले लिएर आएको? उनीहरूको लागि सबै यति ल्याएको छु अझै।
यहाँ क्लोजबाट एकचोटि घुमाउनु नि।
यहाँ क्लोज अप पनि छ। भाइले गरेको लिएर आएको के होला
यहाँ लड्डु। फ्रेस लड्डु हाम्रो ठुलो दिदी। अस्ति हाम्रो ठुलो, अघि ठुलो भेनाले ल्याउनु भएको फ्रेस लड्डु।
अहिले भरे।
अनि त अहिले खाना।
अब खाना बनाउने, अब लन्च डिनर प्रिपेयर गर्ने, अब प्रिपेरेसन गर्ने। यता माइलीले काम गर्दैछ। ल, ल, माइलीले चाहिँ नबोली नबोली काम गरिरहेछ। बिनु चस्मा लाएर सिलाइको काम गर्दैछ।
दिदीलाई हेलो गरिदिनु नि त। दिदी, हेलो गरिदिनु।
हेलो, ल। आज हाम्रो भाइले हामीलाई यहाँ ल्याएर कस्तो खुसी लागेको छ, ल, हामी सबैजना।
दिदी, आउनु न।
तरकारी त भेजिटेरियन बारीकै छ सबै, सिमी, लौका।
मेरो वाइफाई जोडिदिनु बाबु।
दाइ, आउनुहोस् न।
मेरो हुनै भयो, वाइफाई जोडिदिनु है मेरो।
Okay, okay.
सेलरोटी यहाँ रहेछ।
सिमी नि राख्नु, बारीकै लौका सिमी ल्याएको छ।
हाम्रो बहिनी यहाँ।
बारीको, ठुलो दिदीको बारीको लौका।
साँच्चै, लौका।
बारीको फर्सी।
आफूले नि ल्याएको।
अनि बारीको सिमी।
हजुर।
बारीको सिमी।
सबै अर्ग्यानिक।
बारीको सिमी अरे खोइ, उहाँले बारीको।
बारीको सिमी।
टिकाले पठाइदिएको?
टिकाले पठाइदिएको। बारीको सिमी।
अनि लौका।
लौका, यो फर्सी।
फर्सी माइलीले?
यो बारीको हो।
त्यो बारीको?
होइन, होइन, मेरो बारीको होइन।
ए, ए।
यो बारीकै हो। बारीकै हो।
र कान्छी बहिनी खाना बनाउने प्रिपरेसन गर्दैछ।
होइन, माइली दिदीले बनाउनु भएको, मैले त काटकुट मात्रै गर्न लागेको।
कुक चाहिँ नि अब कान्छी र माइली। कान्छी
ल, अब यिनीहरू चाहिँ
कान्छी अब लुङ्गी सिलाउनु।
कान्छी, बिचरा तिम्रो दुईजना त है दुःख पायो ल। यहाँ किचनमा त मेरो कान्छी बुहारी अनि मेरो माइली बहिनी बिचरा होइन।
तरकारी आलु, सिमी,
ल यहाँ कुक त मेरो माइली बहिनीले यस्तो स्पेसल बनाउँदैछ। ल, के के मिसाएको मेरो माइली?
आलु, सिमी, लौका, घेरौला।
आमा।
तरकारी।
अनि त्यहाँ चाहिँ के बसालेको?
यो चाहिँ दाल, चना र रातो दाल।
ए ल, मेरो माइली बहिनी स्पेसल कुक र बिचरा यहाँ यस्तो मिठो खाना बनाउँछ मेरो माइली बहिनीले।
झाड्न लाग्छु मैले।
यहाँ चाहिँ नि कान्छी चाहिँ नि हेल्पर, यहाँ हेल्प गर्दैछ। सलाद काटेर चट्ट गरेर राखेको छ। कस्तो राम्रो गरेर राखेको छ। कान्छी छोरी, ल आमाको कान्छी छोरी कस्तो माया गर्छ आमालाई। बिनु बसेको छ आमासँग। ल दुइटा बेल्जियमबाट आएको छोरीहरू। ल कस्तो राम्रो देखेछ ल है। ल ल कस्तो राम्रो देखेछ है। ल ड्रिङ्क खाँदैछ अहिले बिचरा। म अन्डा बनाइदिनु पर्ने थियो भाइलाई, कस्तो याद नभएको कि। ए कति छिटो बनाएर आज। ल ल आज चाहिँ नि ल साँझ परिसकेछ यहाँ आज।
कता?
कस्तो राम्रो देखेछ ल।
कता आउने कि पातुवा?
अब फेरि भोलि सबै
कस्तो राम्रो छ। ल
कान्छी।
ल अब हामी खाना खान लागेको। ल खाना खान लागेको अब। ल कान्छी बहिनीले आमा र नमा भात। ल फुपू।
दाल पनि ल्याउँछु ल, दाल नि ल्याउँछु।
आज ल अलिअलि है पाखामा अलिअलि।
के
फुपू।
होइन, माइली दिदी लिएपछि माइली दिदी लिनु न।
बनायो।
माइली दिदी लिनु।
ल thank you. ल ल thank you, thank you.
न फुपू सलादहरू तपाईँलाई दिएको छैन फुपू। न सोनी दे दे आमा र फुपूलाई के। ल है सलाद दे त।
आमाजी।
खै गइ होस् तारे।
फुपू, फुपू यो काँक्रो खानुहुन्छ? फुपू, फुपू।
त्यस्तो भयो नि।
अनि प्याज।
एउटा।
प्याज। फुपू प्याज खानुहुन्छ?
ल भयो भयो।
गाजल
माछा ल ल thank you.
Hello गर्नुहोस्। हेलो गर्नु न उता।
आमा उता हेलो गर्नुहोस् कि।
कति राम्रो आएको ए, कति राम्रो आएको। आमै आमै पकेला है।
अहिले विशेष चाहिँ यहाँ लड्डु पनि छ है यहाँ। अहिले यहाँ नराख्ने। सरी सरी।
को यता को बस्ने यता?
यहाँ एकजना बस्नुपर्छ, यहाँ को बस्नुहुन्छ यता?
त्यता कान्छी बस्छ नि, कान्छी।
कान्छी यहाँ बस्नु पऱ्यो। कान्छी यहाँ बस्नु।
पानी ल्याउनु ल कि पाल्यो खाले।
ए सलाद लिनु पर्यो।
अर्को चिसो के
सलाद।
तपाईँको
मा।
है।
मा ल कि पाल्यो मा ल कि पाल्यो।
हजुर।
लिनु न लिनु कान्छी शान्ति दिदी।
तातो पानी।
खाजा बिनु।
आमा फुपू खानु ल।
खाजा बिनु।
खानु त म त खाएँ, भोक लागेको।
ए सोनी।
ए दही दही ल्याउनु, दही दही।
मनको बस्छ क्या यो ठाउँ पनि।
सानो सानो ग्लास ल्याऊ त आमालाई, हुस्की खानु।
ल, के चाहिँ कसलाई चाहिँ बाबा कहीँ। ल, के चाहिँ।
हजुर।
भोलिया छ? भोलिया छ?
दही खानु है, दही। फुपूले दही मनपर्छ, दही दिएको। हो, त्यो दही हो, फुपूले खाने। फुपू र आमाले।
तपाईँ नि तपाईँ।
म त त्यो खानु त्यो गुलियो हुन्छ।
अहिले खान्छ आमा दिदी?
पानी, पानी हाल्नु।
आमालाई पानी हालेर, ए, ल्याउनु भएको।
पानी हाल्नु, पानी हाल्नु न।
तपाईँ खानु है अलिकति।
मनतातो पानी कि चिसो आमा?
केही पानी, मनतातो हाल्नु, म पानी हाल्छु।
खायो भने हाल्नु ल दिदी।
भयो, भयो।
खायो भने
फुपू।
फुपूले खान्छ है।
अहिले दही है, आमा र फुपूलाई।
दिदी पनि तपाईँ दुईजना।
ल, चेस। ए, ऊ पुग्यो अब।
के पुग्यो?
दर, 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 ल।
कान्छी काइली।
ल, ल, हुन्छ, हुन्छ। भयो अब। खाना अगाडि राखेँ, आमा खोकी लाग्दो रहेछ।
म चाहिँ दिदी र फुपूकै ठाउँमा बसेँ नि त।
हो? के भन्ने? पर्दैन, पर्दैन।
कान्छी।
पर्दैन, पर्दैन।
आइज न।
ए, कि
ल, ल,
सबै यहाँ बस्न आएछ भनौँ न।
लु, लु, खाइ, खाइ। चिसो हुन्छ त भात। यो तरकारी हालिराख्नु भएछ है।
ल, ल, चेस फेरि।
माइले बनाएको एकदम
चेस।
टेस्ट गर्ने हो।
आमै, आमै, ल, चेस। ल, आजा बेन। सुन।
यस्तो रमाइलो हुन्छ हाम्रो फ्यामिली।
चाहियो फुपा। आमा चाहियो। खायो है भाइ। कान्छी र ठुलो दिदी खायो है, बहिनीहरू।
भाइले।
त।
तँले त। त पहिले घिदोने जाले का कुफिया।
कान्छी आएछ।
आमाजी, मेरो मा।
तपाईँको जताततै भिडियो खिच्छ, आमा, आज तपाईँ त सेलिब्रिटी जस्तै रहेछ त। तपाईँ त हिरोनी रहेछ, हिरोनी। हिरोनी हो?
कान्छी आउनु न।
खाना लिएर।
कान्छी खाने ल।
कान्छी आउनु यहाँ।
के अरे त्यो बिनु, त्यो भएको भात हाल्यो भने।
त्यही हालेको। तर अन्डा त।
हाजा बिनु, हाजा बिनु, ल खानुहोस्।
यो तपाईँलाई वेटिङ। राइस वेटिङ यो राइस।
दाल हाल, दाल हाल, दाल। खै दाल हालेको?
ए, भात धेरै हुन्छ।
खानु लिएर आऊ।
मा चाहिँ हो, मा, खै चाहिँ हो। खादे, चाहिँ हो।
ए, सुनि।
या, आयो, आयो। तान चाहिँ हो,
ल, ल, हाजा बिनु, हाजा बिनु। हाम्रो सिक्ने त्यसै बोल्छ, हाजा बिनु, हाजा बिनु।
ले,
छैन, मा।
ले, ले, वो है, वो तो है।
झोइमा। चुकुती झोइमा। ले, झोइमा। जय बुढी।
अब त भयो, आऊ।
लिम्बू हो।
आउनु तपाईँहरू नि आउनु, सबैजना भयो अब। भयो।
ल, म त सुरु गरेँ, म पनि हेर्नु। ङे मा ङे, अझ पनि। ल। कैसे हो मा? पुपु कैसे हो? के त है? ओ बाबा। यो खाऊ, यो खाऊ।
आमाजी, फुपू, खाए है? दिदी,
ल, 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 ल। सुरु, सुरु, के
खिच्नु त अनि।
आजको हिरोइनी चाहिँ खिचै म हो बा।
Main heroine.
Heroine चाहिँ आज।
होइन।
अब भात लिएर आऊ। कुन्नि।
ल, सबैजना खाएँ, आमाहरू, दिदीहरू, सबैजना। अनि thank you for management team.
तिमीले खाऊ, भात लिएर आइज।
खुसी भएर।
आउनुहोस् न तपाईँ। दाल कुटुम ल्यायो हुन्थ्यो है।
तपाईँलाई ल्याउँछ है? फुपूले दालै खाएको छैन, त्यही खाएन भन्ने नि होइन र? म लिएर आउँछु।
होइन, दाल चाहिन्छ नि।
कति?
यो दाल बासी फाल्नु हुन्न है।
दाल पिउनुपर्छ।
दाल थुप्रै छ।
ल, कान्छी भाँडा धुँदैछ। ल, मेरो कान्छी बहिनी, यता मेरो बिनु बहिनी यहाँ किचन सफा गर्दैछ। आजको हाम्रो खानाहरू सिद्धियो, डिनर खाइयो मिठो गरेर। मेरो पाइली बहिनी यता आउँदैछ। ल, आजको हाम्रो आमा यहाँ बसेर खाँदैछ अझै। फुपू खाइसक्नुभयो, उता बस्नुभएछ। आम्जी, खानु खानु आस्तेसँग ल।
उता किचन पनि जानु पर्ला।
ए,
स्टेपै सानो भयो क्या? खै म त्यो स्टुलहरू दिनु।
ल, ठिक छ।
म
एउटै मात्रै भयो कि स्टेप त?
पुग्यो।
घरमा